अब खासा खुसुक लिपला वा घरपट्टि चिनाउ सल्लाह लिनु पर्यो।
ठुलो बडो घर पेट अनि गोप्य हुनु पर्यो।
अनि मुभी कोही इष्टमित्र अब निम्तेरी चाहिँ कोही अनि खालखाले काकाको ता।
इलममा चाहिँ झन्डै
फ्याटी माग्ने बित्तिकै फ्याटी कसैलाई पनि बाँकी नराख्ने।
इलममा अनि कन्याम मावि स्कुलमा पुगेको थियौँ। अनि त्यहाँ चाहिँ मेवाङ र मेवाङमा
कसैको फोटो ननिस्कियोस् न।
फेरि अलिकति आँट आयो भने त निकै पनि म पनि ल्याइराख्ने। बरु
20 गते स्वर्गारोहण 2080 जेठ 20। स्व बिर्खाबहादुर राई मेवाङ राई प्रासी द्वितीय जिल्ला सङ्खुवासभा सिलिचोङ 5 साबिक 3 का स्व ओमबहादुर मेवाङ राई ब्रिटिस आर्मी 10 GR 2115 8572 र माता स्व दिलमाया मेवाङ राईको कोखबाट जेठा सुपुत्र स्व बिर्खाबहादुर मेवाङ राईले यसै श्री महेश्वरी माविमा 2052 वैशाख 6 देखि 2079 कार्तिक 26 गतेसम्म जम्मा 27 वर्ष 6 महिना 20 दिन स्थायी रूपमा शिक्षक पेसामा आबद्ध भई उहाँको
सप्ते छ चारी छ ठक्से छङ सिमी गुबुमी कदा बुछङ मोवा चारी कुबी युक्षामी पाची डोङमाची डुक्ची पापा रोबो युक्षामी मामा छुनो देखामामी दिशा खङ वाबी बाबिनी लेखे निमे मिता कोगुमाबी सारीमाबी सिरुङदासन वाबुङदासन
नक्सङमी
सारी तोङलो निकी तोङलो जियाउने खा
खुबी चुकी बेयने
चिछौँ वाबी सारीमा वाबी
मामामी सिरिसा खङवाबी कुरम सा सिबुङ दासना सिलाबुक्पि चुमनब
शिलाबुकी
Silabukpi mentukmi pasa yang mechi menchu mimang nam subasa tara mubitami
सिलाबुक्पि
नबा तेसे
त कुबी
kumi namsong kuyumi yami nokabi
सिरुङ दासा खोबा माते
pasane tuli sana namine lali sana mane chuami pane men chuane chuame
नामेने नासना मावराबिने चलो नानी चलो
नेतु युक्षामी
bongwadamne yuksame chuka siksame chuka mene chukala खबरदार सिलाबोकुइ नेतिन बाबी मेनमुक्तिन बाबी मेन चुके बाबी लावा कुवा खबरदार तुंगु तुंगु मेन चुका
ओ सिलाबुक्पि आयो चुमन बने खबरदार। कोबे नक्सङ कुयुमी आमा चुमन बने लावा पुङ आलो मन बने लंगरा ई चलो चुमन बने नक्सङ कुयुमी आमा
सबेतरे
तासुङ
सासुमने बिम्मा सेवा बिद्दामा बा मेने बिद्दामा लावा कुवाने छोडम्बा आइमाना
सिलाबुक्पि आमनङ चुबा खौ हिलावाने बित्तम्बा ससुमने बित्तम्बा सेवेवाने बित्तम्बा चिने
no
लोखा किला ओवा मा कोवा मा किला
ल हामी नाम सुबासाबी मेन मुक्तिन बाबी
सोमी बुलाम हिना बुलाम युला मोना किला बुकी
आइमाना तिमला
सिलाबुक्पि
किला वा सारी खा ताङमो लुङरो खा ताङमो दुखिरी ताङमो
अनि पङ्वा दामनुङ छोडेनुङ ताङमा दिनु पिनक दिन बाबी।
सिलाबुक्पि वादाम।
ताङमो दुखिरी ताङमो लुङरो खा ताङमो खामा युखामा एखामा सेखामा चिन एसामा केखामा चिन छिछौवा मिछौवा चिन ngaila takila wa kila bungo
दादा भागेर आइहाल्नु।
खामा ngaila takila wa
बित्तम बने कुबी बने।
ana tasum।
आसी पिमाची पो आम याङ
चपरा फाल्टो मान्छे नि।
कुबी शिक्षा विद्या पिक्चिना कुबी
आसी लो मन बुद्धि लो मन
देवा मे देश मे तुकुबे नक्सिम्पा बि छोरी छोरी आलोसे आना सिला बुक्पिचु मनबाने आना तोङलो।
टिका ब्याक्सिका सानी तोङलो नि
बाबा।
मलाई नि अब देवन पञ्चले लगाएको है, शिक्षा पनि गर्यो, त्यसमा पुन गर्यो। माला अब बोल्नु सकिएन, यस्तै छ है, बुढालीको पारा।
है, अब कुबी शिक्षा नै पिचिना कुबी अना।
नाम अब गन्ती गन्ती छ।
त कुबी बुङमन।
तर यस्तो बेबा चाल्दैन आजदेखि।
अनि बुढाली खोली।
बुढोले पहिला सक्यो।
है। अब जम्मै से वेत्ताने ने गरो हरा हरा मुत्ताने त खोलेको पो त अब यति नै।
मक्सम कामा मक्सम मुइदिनु।
काङ।
के गरे ल।
ल ल ल।
ल। काम सिक्न भयो नि त।
आमा। ओ आमा। लगाइदिनुहुन्छ, कसै इच्छा हुनेले लगाइदिँदा हुन्छ। हजुर, हजुर।
है, निवा टुङ्गे, निवा बुक्किते, अना को सरासु मसिलोक बिखरे। अम पासासी याङमिन्ची आसिके पुन्नी ओद्दामा पिद्दामा त अना गोल है।
अनि को त मुखै पर्ने।
दिउ साडी दिक्दिन लो कान्छी दा।
ल, एक एकजना अगाडि बढ। पालो गर्दै निस्किनु। जाऊ, जाऊ। एक एकजना पालो गर्दै।
सबै मान्छे।
तपाईँहरूलाई हार्दिक श्रद्धाञ्जली। आत्माले शान्ति पाओस्।
आम भाइटिका महिना कति वर्ष चाहिँ भएन, तल भयो। बार्न लाउनु भयो।
नानी अगाडि बढ त। एक एकजना, एक एकजना लौ अगाडि। कताको छोराहरू? खोइ कान्छा? जेठा कान्छा खोइ?
तल गाउँमा हुनुहुन्छ।
लगाऊ, लगाऊ, लगाऊ।
लगाइदेऊ बाबु।
एकजनाबाट पो
फुल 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 फुल।
को अगाडि।
खोइ खोइ, यो टिका लाग्यो। यता आऊ त।
अर्को पनि पठाइदिइहाल्नु। कन्सा छ त भयो। हेलो, हजुर हजुर,
आमा।
होइन दिनु नै, जो जो आउँछ दिइहाल्नु, दिने दिने। मैले भनिराखेको थिएँ त त्यो उसलाई।
यो खुबी आइटम भएन न।
होइन त्यहाँ भनिराखेको होला नि, अलिकति होइन खुल्ला तरिकाले गर्नु क्या, त्यस्तो होइन, कन्ट्रोल नगर्नु। त्यहाँ भनिराखेको होला उसको टिमलाई। होइन होइन होइन, त्यहाँ भन्नुहोस्, एकछिन म कुरा गराउँछु।
ल अँ हुन्छ हुन्छ, गर्नु न तपाईँहरू।
हुन्छ भने गर्ने, होइन हुँदैन भने नगर्ने।
हुन्छ हुन्छ नि, गर्छु अहिले म।
भूतपूर्व प्रधानाध्यापक श्री वरुण आदिका श्री रणबहादुर राईज्यूलाई पनि यहाँ आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ स्वर्गीय बिर्खबहादुर राईका भाइ श्री दिलबहादुर राईज्यूलाई पनि यहाँ आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दिलबहादुर राईज्यू।
भयो नि।
र अब म कार्यक्रमलाई अगाडि बढाउने यहाँहरू समक्ष अनुमति। हामीले यहीँ झन्डोत्तोलन गर्ने कार्यक्रम राखेको छौँ र यो कार्यक्रमलाई झन्डोत्तोलन गरिदिनु हुनको लागि यसै विद्यालयका निमित्त प्रधानाध्यापक श्री सन्दीप राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र अरूले गडगडाहट तालीबाट यस कुरालाई स्वीकार गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोडसँग भाइ बहिनीहरू ताली बजाइदिनु हुन। टान्नु न, टान्नु भएन भने हातले पनि लाउनु, हातले पनि लगाइदिनु। ताली बजाइदिनु। जसले मृतक स्वर्गीय बिर्खबहादुर राईको आत्माले शान्ति पाओस् भन्दै सबैलाई आफ्नो ठाउँबाट उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
2080 साल ज्येष्ठ 2 गते भएको थियो। स्वर्गीय पिता ओमबहादुर मेवाङ राई र स्वर्गीय माता दिलमाया मेवाङ राईको कोखबाट सङ्खुवासभा जिल्ला तत्कालीन याफू गाविस वडा नम्बर 2 मा बसोबास गरी शिक्षा लिने क्रममा घरबाट बाहिर बसी आफ्नो अध्ययनलाई तीव्रता दिने उहाँको विशेषता थियो। अर्पण गर्न चाहन्छु। हवस् त, अब यस पछाडि हाम्रो पार्क उद्घाटन गर्ने कार्यक्रम रहेको छ र पार्क चाहिँ हाम्रो माथि रहेको छ। तथापि हामीले यहाँ जमात यहाँ रहने व्यवस्था भएको हुनाले सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीले तालीहरूद्वारा यस कार्यक्रमलाई ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीले हाम्रा ज्ञात अज्ञात शहीदहरू साथसाथै स्वर्गीय बिर्खमान राई
ए बिरामी हो तपाईँ? बिरामी हुनुभयो? होइन, कसको परिवार हो? ए लु लु लु, कोही परिवार बोलाउ न।
तथापि उहाँले दिनुभएका सन्देश र विद्यार्थीहरूलाई दिनुभएका ज्ञान गुणका कुराहरू हामी कहिले पनि मेट्ने छैनौँ। उहाँले दिनुभएका सन्देशहरूलाई हामी प्रतिपालन गर्दै हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता र शोक मन्तव्य दिएर विद्यालयका श्री मदनमणि भुजेल यहाँबाट भएको छ।
प्रलिन, यो मान्छे त आज त म त अरे
अब यसै क्रममा शोक।
संवेदना प्रकट गर्न चाहन्छु। र यो अलिकति जीवन र मृत्युको विषयमा बोल्नु पर्दाखेरि मानिस एउटा पृथ्वीमा जन्मन्छ, यो ईश्वरको लीला छ। अनि ईश्वरले मान्छेलाई जुन उद्देश्यको निम्ति पृथ्वीमा पठाउनु
अनि सबैजना पुरानो लाकाम होला नि। ए
उहाँलाई सम्झनु पर्दाखेरि उहाँ एक भाइ प्रेम भाइ अनि बसन्त भाइ अनि दिलबहादुर दाई, उहाँहरूले जुन यो स्कुललाई, यो स्कुलको डाँडामा एकदम चाहिँ एक्सिडेन्ट हुन्छ कि दुर्घटना हुन्छ कि केटाकेटी त्यहाँबाट लड्छ कि भन्ने हिसाबले धेरैपल्ट हामी पढ्दाखेरि नै त्यहाँ सजग गराइन्थ्यो र त्यसलाई एउटा घेराबारा गरेर मैले नजिकबाट देखेको कारणले गर्दाखेरि मृत्यु चाहिँ मान्छेले मन नपराउने चिज हो, तर त्यही चिज चाहिँ मान्छेको निम्ति अथवा संसारको जीवहरूको निम्ति चाहिँ त्यो एउटा मृत्यु निश्चित जस्तै छ, त्यो ढिलो छिटो मात्रै हो। जो अब आज हामी जीवित छौँ, भोलि हामी पनि त्यही बाटोमा जाने भएको।
एक त यो हाम्रो फ्यामिलीको तर्फबाट, एक त मेरो दाजु वीरबहादुरको भाइको तर्फबाट मेरा इष्टमित्रहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै मोरी मोरी तपाईँहरूको गुण हामीले तिर्न सक्दैनौँ, धेरै साथ सहयोग पाएको छौँ।
नमस्कार हजुर, नमस्कार।
ओ के बु, ओ के बु, के हो नबोल्ने भएको बेला पत्ता नचिनेको जस्तो,
बाबु त्यता नजाऊ त एकछिन बाबु।
नचिनेको जस्तो पो गरिन्छ यहाँ।
ल ल कदममा।
नभने
ए लु
भिडियो अलरेडी ल
हो हो।
म त फेरि
यो लिने ग्रहण गर्ने विद्यालय परिवार
दुईजना एकजना आउनुहोस् न तपाईँहरू।
ल हजुरहरू ल।
क्यामेरा ठिक छ? ठिक छ, ठिक छ।
क्यामेरा अन गरौँ है सबैको।
बाजा गाजा ठिक छ?
यो पनि अब यो तिमीले
उता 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 फर्किनु भाउजू।
याफु च्यानल हौ।
ल ल ल,
आजदेखि जिम्मा तपाईँहरूलाई, यसलाई फुलाउनु फलाउनु तपाईँहरूको। अब
अब युट्युबर आयो है दादा यहाँनिर।
हस्तान्तरण कार्यक्रम।
ल ल,
बोलाउनु है एकजना जति, यो युट्युबर कोही नबोलेर मै बोल्नुपर्छ कि न मलाई बोल्नु आओस्।
ल अब यहाँको लागि कार्यक्रम अब तलै
अब तलै झर्ने नै हो, तलै झर्ने।
अरू हामीले नगरी ऊ चाहिँ तलै।
मञ्चको
के दिया दिया गरे
नम्बर 1 निकाल्ने भएछ कि
बेस्ट बेस्ट तपाईँ
जानु ल, हामी जानु होला नि त नि।
जानु जानु जानु।
गयो हामी चाहिँ गयो, हामी ढिलो
आइसक्योस् है ल सबैजना।
अब त्यसो भए त तपाईँको घर जान्छ नि।
हो
को अन्त सोध्नु न। यो प्रेमको आदेशै। आउनु है आउनु, आउनुहोस् है आउनुहोस्। ल यहाँ त युट्युबर मात्रै पो भइएछ, अब झारियो।
ल ल मारी हो पुखाली त पैसा बुझाउनु मात्रै बाँकी चुङ्गे कनि ल सम्साने।
सिलिपन गाउँपालिका वडा नम्बर 5 याफू स्थित यस विद्यालयका भूतपूर्व शिक्षक भएकोले निजको आत्मशान्तिको लागि परिवारजनहरूबाट यस विद्यालयको हाताभित्र स्मृति पार्क निर्माणका साथै बिर्ख स्मृति अक्षय कोष रु 3 लाख अक्षरेपी रुपैयाँ 3 लाख मात्र रकम आत्माप्रति चिर शान्तिको कामना गर्दै भावपूर्ण परिवारजनहरूलाई यो समवेदना पत्र प्रदान गरिएको छ। प्रधानाध्यापक टेकसिंह राई, सिंह सङ्घ अध्यक्ष बुद्धिमान राई, विज्ञ अध्यक्ष छत्र कुमार राई। अब यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म हुन स्वर्गीय बिर्खबहादुर राईकी धर्मपत्नी मित्र कुमारी राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल सबैले ल उहाँको आत्माले चिर शान्ति पाओस्, वैकुण्ठमा बास होस् र उहाँले सदा सर्वदा हामी परिवारजनहरूलाई आशीर्वाद दिइरहनु परोस् भन्ने हेतुले जुन विद्यालयलाई उहाँहरूले प्रदान गर्नुभएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन हाम्रो विद्यालयको तर्फबाट
यता आउन, पैसा नगर्ने, छिटो पैसा गन्दै छिटो आउन।
हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि एकताल स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरसँग, अलिक आवाजै आएन। गर्ने प्रतिमा राई र राजेन्द्र थुलुङ राईलाई यस मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आया, भयो भयो।
अगाडि आइदिनु होला। भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने प्रार्थना सहित यो समवेदना प्रकट गर्दछौँ। प्रधानाध्यापक टेकसिंह राई, सिंह सङ्घ अध्यक्ष बुद्धिमान राई, अध्यक्ष छत्रकुमार राई, मिति 2081 8/1 गते। यो समवेदना श्रद्धाञ्जली तथा समवेदना पत्र दिनु हुनको लागि निमित्त प्रधानाध्यापक श्री सन्दीप राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै कहाँ गयो प्रतिमा? प्रतिमा भेटेन? ल प्रतिमै छैन हौ, खै कता
अगाडि आइदिनु हुन कान्छो ज्वाइँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो जुन धर्म फलैचा र यो पार्क बनाउनको लागि विशेष गरेर अरू अरूले अथवा उहाँहरूका आफन्त, कुल कुटुम्ब, इष्टमित्र जे जति हुनुहुन्थ्यो सकेको दान दातव्य प्रदान गर्नुभएको हुँदा त्यो दान दातव्यको रकम यहाँहरूले राम्रोसँग सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
छैन। प्रतिमा छिटो आउन। हे तेरी। हँ? ए ल ल जाऊ जाऊ जाऊ।
हेमराज राई 2000, सागर राई रु
ल भयो भयो।
200, शान्ति राई काठमाडौँ 2000, निमित्त प्रधानाध्यापक धनराज राईज्यू र व्यवस्थापन समितिका अध्यक्ष हेमराज राईज्यूलाई पनि यहाँ अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। जसको धनराशि छ 1,50,000, त्यसको रकमबाट विद्यार्थीहरूलाई झोला र ट्र्याक सुटहरू वितरण गर्नुपर्नेछ। यसै गरेर हिमाल फेदीकी प्रधानाध्यापिका
आउनु भएको थियो।
अरुणा राईज्यू, सबैले तालीबाट स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन फोटो खिच, यता हेर्नु न।
फोटो
एकछिन फोटो खिचौँ न।
विभिन्न तबकाका साइनो र ओहदामा रहेका महानुभावहरूले प्रदान गर्नुभएको छ। हाम्रो माहेश्वरी माध्यमिक विद्यालयको तर्फबाट सम्पूर्ण दाताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हिमाल फेदी
पुगिरहेको छु नि। यता हेर्नु न नि नि यता हेर्नु न,
दिएको दिनु दुईजनाले। यता हेर्नु ल।
ल वरुण आबीले 1,50,000 रुपियाँ हस्तान्तरण गर्दैछ। सबैले तालीद्वारा स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हेर्नु न नि चाहिँ।
ल हिमाल फेदी आबीले पनि 50,000 धनराशि प्राप्त गरेको छ। सबैले तालीद्वारा स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले एक घन्टा पनि
सामान पनि छ नि त, फेरि सामान पनि त हाल्नुपर्छ।
आधी घन्टा काफी, म त एक घन्टा पनि बसिरहेको छु।
उहाँको लक्ष्य अनुरूप उहाँको जुन वचनबद्धतालाई हामी पुरा गर्दै जानेछौँ। उहाँले स्थापना गर्नुभएको धर्म फलैचा तथा हामीले सम्झिरहने र उहाँ यहाँ हाम्रो साथमा नरहे तापनि, उहाँ नहुँदा पनि हामी कहीँ कतै पनि विचलित नभइकन हामी उहाँलाई सम्झिरहने, हामीले जहिले पनि उहाँलाई सम्झिरहने प्रण हामी यहाँ गर्दछौँ र त्यो कुरा यहाँ म व्यक्त गर्न चाहन्छु। पक्कै पनि अघि विभिन्न कुराहरू यहाँ आइसकेको छ। जुन बिर्खबहादुर राईले यो विद्यालयमा 52 सालबाट अध्यापन गराउनु भयो। म त्यतिखेर यो विद्यालयको एक कक्षामा पनि भर्ना भएको थिएन, तथापि म जब यो विद्यालयमा भर्ना भएँ तत्पश्चात उहाँले मलाई एक कक्षाबाट नै पढाउनु भएको म याद गरिरहेको छु। उहाँले विशेष गरी मलाई कक्षा 1 2 3 4 सम्म त्यतिखेरको समयमा मलाई नेपाली विषय पढाउनुहुन्थ्यो। उहाँले क ख ग सिकाउनु भयो। उहाँको लेखन शैली, उहाँका लेखाइ, उहाँका राइटिङहरू एकदमै राम्रा थियो। त्यो कुरा अझै पनि मैले सम्झिरहन्छु। अचेल पनि म दुईजना साथीहरूको राइटिङ राम्रा देख्ने बित्तिकै मैले भन्ने गरेको छु, यो हाम्रो बिर्ख सरकै जस्तो राइटिङ तपाईँ पनि लेख्नु हुँदो रहेछ। र उहाँले एकदम प्रष्ट रूपमा पढाउनु हुने, उहाँले लगभग पढाउनु भएको मैले नबुझेको चाहिँ थिएन। तथापि म त्यतिखेरको समयमा नेपाली विषयमा म अलिक अब्बल नै, अन्य विषयको भन्दा चाहिँ म अलिक अब्बल नै थिएँ। तथापि 5-6बाट यता चाहिँ उहाँले विज्ञान विषय पनि पढाउनु भयो। त्यस्तै विज्ञानमा पनि उहाँले त्यत्तिकै दखल राख्नुहुन्थ्यो, त्यत्तिकै मजाले उहाँले पढाउनु भएको याद हामी झलझली सम्झिरहन्छौँ, अझै पनि म सम्झिरहन्छु। तथापि उहाँले अन्य विषयमा पनि यो विद्यालयमा अन्य विषयमा पनि उहाँले धेरै योगदानहरू गर्नुभएको छ। जुन यहाँ परिवारजनहरूले स्मृति कोष खडा गर्नुभए बापत जुन स्मृति कोषको ब्याजले चाहिँ खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्ने उहाँले आशय, उहाँले त्यो अनुरोध यो विद्यालयसँग गर्नुभएको छ। उहाँले यही विद्यालयमा यो भवन बनेको थिएन, त्यतिखेर उहाँका जमानामा उहाँले भलिबल यति मजाले खेल्नुहुन्थ्यो, विभिन्न खेलहरू उहाँले चाहिँ त्यतिखेरको वीरेन्द्र सिल लगायत सिलिचङ क्लबले आयोजना गरेको खेलकुद कार्यक्रममा पनि उहाँहरू सहभागी हुन चाहिँ जानुभएको हामी झलझली सम्झिन्छ र त्यो खेलकुदमा पनि उहाँहरूको यत्तिकै योगदान छ। यति मैले सम्झिन चाहन्छु कि बिर्खबहादुर राई उहाँ साँच्चै भन्यो भने विद्यालयप्रति यति जुझार हुनुहुन्थ्यो, यति आफ्नो विद्यालय आफ्नो क्लास लिनुपर्छ भनेर उहाँ प्रतिबद्ध हुनुहुन्थ्यो कि उहाँले हामीले कहिलेकाहीँ सम्झाएर तपाईँ विद्यालय बिरामी हुँदाखेरि उहाँ तपाईँ विद्यालय नआउनु भन्दा पनि उहाँ कहीँबाट पनि म बरु विद्यालय नै बस्छु, म घर बस्दिनँ भनेर पनि उहाँले उहाँको जीवनकालको अन्तिम अन्तिम समयमा म त्यो सम्झन्छु।
गाउँको सागर बसन्ते किस्ने।
राख्ने मौका दिनुभयो भने बिर्खबहादुर राई परिवारका सम्पूर्ण आफन्तजन लगायत यस विद्यालयका सपरिवार ज्यू, विद्यालय पढ्दाखेरिका अतीतका यादहरू सम्झन चाहन्छु। उहाँले हामीलाई विभिन्न खेलहरूमा संलग्न गराएर टाउकोमा भलिबलले हानेका साना कुराहरू पनि सम्झन चाहन्छु। बिर्खबहादुर राई जो एउटा पात्र हुनुहुन्थ्यो, उहाँ आज यो संसारमा हुनुहुन्न, तर उहाँले भनेका, उहाँले सिकाएका थुप्रै कुराहरू मेरो मानस पटलमा अझसम्म रहिरहेको छ। अवश्य पनि हामी मानव जीवन 70,000 वर्ष अगाडि यो पृथ्वीमा ती साना यादहरू म अझसम्म सम्झन चाहन्छु। यसरी खेल्नुपर्छ भनेर उहाँले सिकाउनु भएका यादहरू पनि सम्झन चाहन्छु। उहाँले पढ्नुपर्छ है भनेर भन्नुभएका कुराहरू पनि म सम्झन चाहन्छु। त्यसले गर्दाखेरि हामीले यहाँ हामी जीवन पर्यन्त रहने होइन, यहाँ हामी पृथ्वीमा रहन्जेल हामीले समाजलाई के गर्ने के दिने भन्ने खालका कुराहरू हामीले जहिले पनि सम्झनु पर्ने हुन्छ। र यहाँ बिर्खबहादुर राईका आम परिवारहरूले यहाँ सम्पूर्ण आफन्तजनले यो भव्य स्मृति सभा कार्यक्रम राखेर विद्यालयलाई शिक्षा सम्बन्धी अक्षय कोष यहाँ खडा गर्नुभएको छ, जो पार्क निर्माण गर्नुभएको छ, यो अत्यन्त उदाहरणीय काम छ। गाउँपालिका सरकारले यसलाई प्राथमिकतामा राखेर यसलाई यही वडाका भूमिपति वडाध्यक्षले भने जस्तै शिक्षामा के गर्न सकिन्छ भन्ने खालका कुराहरू हामी गाउँपालिकाले पनि यसलाई सल्लाह छलफल गरि नै रहेका छौँ। यी यस्ता स्मृति सभा र यस्ता अक्षय कोष निर्माण गर्ने सभा म विगतका यो हप्तामा 2-3 वटा कार्यक्रममा सरिक भइ नै सकेको छु। अहिले श्रद्धा सुमन गर्दै यो मेरो दुई शब्द यहीँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सभा विसर्जन गरिदिनु हुनको लागि आजका सभापति श्री बुद्धिमान राईज्यूलाई अनुरोध गर्दै म यो कार्यक्रम कार्यपत्र प्रस्तुतता पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। स्वर्गीय बिर्ख सर, अलबिदा, अलबिदा, अलबिदा।
धन्यवाद छ पितम्बर सरलाई। र आजको प्रमुख अतिथित्व गर्नुहुने गाउँपालिका अध्यक्ष र
हाम्रो दिदीको साथीभाइहरूसँग होइन आउँछ, अब त्यतै त्यतै आउँदैछु म। अब उता होइन उतापट्टि पनि देखाउनु पऱ्यो नि त।
बिरामी भएको कारणले उहाँ काठमाडौँ जानुभएको छ र
ए अनि
पैसा राख्नुपर्छ, एउटा दिउबत्ती बाल्नुपर्छ,
दियोबत्ती र पैसा एउटा कार्यक्रम यार।
त्यसरी नै गर्ने हो।
यो फट्यो।
हाम्रो त रोटी ठुलो खाइसक्दैनन् के सोमा चाहिँ यसो करेलाहरू यता यसो अलिकति यहाँ देखाउँ होइन।
2000, 5000, 4000, 5000, 500।
हेर्नु खा चाहिँ खा गोजिब then धङमा ल कुती गर्नु ल। ए लुती छन् को हैन के राखेको छु, जगड्न राखेको छु, हैन जगड्न गरेको छु कहाँ।
अन बुढाउने हो, बुझाउने कुलबहादुर आरो चाहिँ याद देखेची।
ल हाम्रो कुलबहादुर देपा आउनुभएको छ यहाँ।
पहिला
दान दिने कार्यक्रम रहेछ। लगाइदियो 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 लगाइदियो।
ल कुनै चाहिँ युक्सानु ये यो आठो ठाउँसन यो कयौँ कयौँ।
न म कोपली।
हो आरमा। कुया दाप्नमा इसेन आपन मा इसी तुना। अब जिम्मा दिइसकेर को इसे। हो आरमा सारा मान्छे भयङ्के। घर गाजीलाम हो दान दक्षिणा दिएको छ।
तिमी पनि हेर्ने, लु हेर। तिमी गर्ने।
उठ्के पासो।
त मुभीको ओ खेतथम लप्पी इमाङ इमाङ ने माछ्याक्सी ए माचुनालो सरर ओसे ने लम माटो खैतु। अब इगिमीको खास गरेर येमा वैकुण्ठ बास हे निमा फोवा मोमा पिता काले टोके अब नक्समे पहिले न तिसो माथि हो ने सरासर माखे नालो।
ल है।
काबी बाइक होचो बाइक भयो के हेमराज अर्को टेक लिन जानुपर्ने। आनेले पला मान्छ नि तेलै नभए।
होइन त्यस्तो हबी टेक चाहिँ
स्कुल डाँडा।
हो। अस्सा दिँदिन इको पनि। ल है। खोटाङ जिल्ला दिक्तेल बजार।
ल ल ल ल ल।